फिल भएको थियो?
दिउँसोको न्युज पढाएको थियो मलाई फर्स्टमा 3:30 बजेको न्युज। त्यतिखेर 1:30, 3:30, 4:30 बजे न्युज जान्थ्यो दिउँसोमा हिमालय टिभीमा। मेरो 3:30को पालो थियो। त्यो फर्स्ट टाइम स्टुडियो जाँदाखेरि चाहिँ मलाई अहिलेसम्म याद छ कि मेरो मुटु त्यो धड्केको हुन्छ नि, त्यो आफैलाई त्यो यत्रो ठुल्ठुलो आवाज मैले अहिलेसम्म कहिले त्यस्तो फिल गरेको थिएन। त्यो बेला चाहिँ एकदमै नै डर लाग्थ्यो क्या। त्यो बेला चाहिँ न्युज भने के थियो भने न्युज चाहिँ बिगार्नु हुँदैन, न्युज चाहिँ पढ्नुपर्छ तर बिगार्नु हुँदैन मात्रै थियो क्या कन्सेप्टमा। फर्स्ट टाइम न्युज पढ्दाखेरि कहीँ अड्किनु हुँदैन, अड्किनु मतलब बिग्रिनु हो अथवा कुनै शब्द अस्पष्ट भयो भने त्यो चाहिँ बिग्रेको हो जस्तो लाग्थ्यो कि। त्यसमा त्यो फ्लुएन्सीहरू कहाँ पिचहरू केही त्यतिखेर चाहिँ केही थाहा थिएन। त्यो बेला न्युज पढ्दा चाहिँ बिगार्नु हुँदैन है भन्ने मात्रै कन्सेप्ट थियो। अनि तै पनि कति ठाउँ बिग्रिएको थियो, एकदम होपलेस भएको थियो, डर त अभियसली भइहाल्छ फर्स्ट टाइम लाइभ जाँदाखेरि, एकदमै त्यो डर पनि लागेको थियो, यस I did it टाइपको हुन्छ नि, त्यो एउटा कन्फिडेन्ट पनि थियो, सबै त्यो मिक्स्ड फिलिङ थियो त्यो बेला चाहिँ।
अनि जस्तै न्युज भनेर बाहिर आइसकेपछि चाहिँ रेस्पोन्स कस्तो पाउनुभयो अरू साथीहरू सरहरूबाट?
हजुर। धेरैजनाले चाहिँ राम्रो भयो भन्नुभएको थियो। अनि एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अरूहरूलाई पनि त्यस्तै भएन भएन भनिराख्ने कि जो प्रोफेसनल गरिरहेकोहरूलाई पनि उहाँले चाहिँ अलिकति बिग्रियो भनेर भन्नुभएको थियो। तर मैले उहाँले बिग्रियो भनेकोलाई पनि त्यस्तो नेगेटिभली लिइनँ, किनभने अब उहाँले झन् अझै राम्रो गरोस् भनेर भन्नुभएको हो भनेर मैले चाहिँ पोजिटिभली लिएँ। तर अरूहरूले चाहिँ राम्रो भयो भन्नुभएको थियो, तर मलाई चाहिँ चित्त बुझाएको थिएन।
त्यसपछि तपाईँको फ्यामिलीले पनि हेर्नुभयो तपाईँको न्युज फर्स्ट न्युज?
मेरो फर्स्ट न्युज नै त हेर्नु भएन, उहाँहरू दिउँसोको टाइम बिजी हुनुहुन्थ्यो, फर्स्ट न्युज नै चाहिँ हेर्नु भएन। पछि चाहिँ बेलुका परेको बेलामा चाहिँ हेर्नुभयो, दिउँसो चाहिँ हेर्नु भएन उहाँले।
कस्तो रेस्पोन्स आयो?
र एकदमै प्राउड फिल गर्नुभयो त्यो बेला चाहिँ।
भनेपछि पहिले सेयर गरिसक्नु भएको थियो यस्तो गर्दैछु भनेर,
म सेलेक्ट भइसकेपछि चाहिँ बल्ल भनेको थिएँ, पहिला मैले ट्राई गर्दैछु चाहिँ भनेन, सेलेक्ट भइसकेपछि ल अब म यो दिनबाट अनियर हुँदैछु भनेर चाहिँ भनेको थिएँ।
उहाँहरूले सपोर्ट गर्नुभयो या होइन यस्तो गर्नुपर्छ भनेर?
होइन, सपोर्ट, एकदमै सपोर्ट, एकदमै एकदम राम्रो गर्यो भनेर एकदम प्राउड फिल गर्नुभएको थियो फ्यामिलीले चाहिँ त्यो बेला।
अनि त्यसपछि अब तपाईँ न्युज भन्न थालिसकेपछि चाहिँ यो फिल्डप्रति इन्ट्रेस्ट बढ्दै गयो अथवा
हजुर, अब यस्तो हो, न्युज पढ्न पहिला चाहिँ न्युज मात्रै पढ्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो नि त। अनि न्युज पढ्दै गएपछि अब रिपोर्टिङ पनि गर्न पाएँ, अब टक पनि गर्न पाएँ भन्ने त्यो इच्छा बढ्दै जाने क्या त्यो पछि। अनि जस्तो म हिमालय टिभीमा काम गरिरहेको छु भनेपछि अझै राम्रो टिभीमा जान पाएँ भनेपछि त्यस्तो बढ्दै जाने रहेछ। अब यहीँ आइसकेपछि पनि अब योभन्दा अझै राम्रो हुन पाएँ भने त्यो त कहिले पनि सकिन्न, अब त्यतिमै सेटिस्फाई चाहिँ नभइदो रहेछ।
जस्तै कति टाइम गर्नुभयो हिमालयन टिभी?
हिमालयमा 2 वर्ष, पुरै 2 वर्ष गरेँ, त्यसपछि यता बोलाउनु भयो अनि म यता
यता कहिलेदेखि आउनुभयो यता?
कार्तिकको मिड विकतिर होला सायद म जोइन भएको चाहिँ, आजभन्दा 2 वर्ष अगाडि
कुन इयर? 74मा।
74मा, 72मा उता जोइन भएँ, 74मा यता जोइन भएँ।
भनेपछि यो दौडान जस्तै दुई दुई यता 4 वर्षको एक्सपिरियन्सले होइन, जस्तै एउटा समाचार वाचिकाको धारणा चाहिँ के बनाएछ तपाईँमा आफैमा?
हजुर। नर्मली मान्छेहरूले अब कतिजना मान्छेहरूलाई त थाहा पनि छैन क्या न्युज भनेको लाइभ जान्छ भनेको, धेरैलाई थाहा छैन। अनि उहाँहरूले चाहिँ कस्तो सोच्नुहुन्छ भने जतिलाई पनि थाहा छ न्युज भने के हो र, अर्काले लेखिदिया हुन्छ गएर सर र पढ्ने त हो, के गाह्रो छ र, त्यो त जसले नै गर्छ नि भन्ने खालको कन्सेप्ट छ क्या नर्मली। न्युज भनेको त्यस्तो इजी चाहिँ हुँदैन क्या, किनभने तपाईँको जति पनि पपुलेसन छ हामीले भनेको हिसाबमा मान्छेलाई ट्रस्ट गर्ने हो नि त। हामी त एउटा माध्यम हो नि त, हामीले अरूको कुरालाई हामीले अरूसम्म पुर्याउने हाम्रो त त्यो रेस्पोन्सिबिलिटी हो। अनि त्यो हिसाबले चाहिँ एकदमै सिरियस जब लाग्छ मलाई चाहिँ। जति मान्छेहरूले भन्नुहुन्छ इजी छ भनेर, त्यस्तो इजी चाहिँ लाग्दैन। अनि अब आफूले के बोल्दैछु भन्ने कुरा थाहा भएर मात्रै बोल्नुपर्छ कि। त्यही भएर हर त्यो जे पनि सिनारियो छ, जे पनि चलिरहेको इस्युजहरू हुन्छ, त्यो कुरामा चाहिँ एकदमै जानकार हुनुपर्छ आफू चाहिँ। अनि त्यो हिसाबले गर्दाखेरि जति इजी सोचेर आएको थिएँ त्यति इजी चाहिँ छैन रहेछ। र जो पनि आउन चाहनुहुन्छ नि उहाँहरूले चाहिँ सकेसम्म त अझै जर्नलिजमै पढेको भयो भने चाहिँ सजिलो हुँदो रहेछ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अहिले म साइन्सको स्टुडेन्ट छु, अब कतिपय सबै इस्युहरू बुझ्या हुँदैन नि त, अनि त्यसको हिस्टोरिकल्ली त्यो पहिल्यैबाट बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ। अनि मैले चाहिँ त्यो पढेर कि पढेर भन्छ नि, त्यस्तै हिसाबले मैले पढेर भन्दा पनि पढेर जाने हो नि त,